दशैं लागेसँगै उपत्यकाका विभिन्न नाकाबाट बाहिरिने क्रम बढेको छ। रोजगार तथा अध्ययनका लागि उपत्यका बस्दै आएकाहरू सडक यातायातबाट बुधबार मात्रै 1,94,000 गाउँघर फर्केको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। सामान्य अवस्थामा 10 देखि 15 हजार उपत्यकाबाट बाहिरिने गरेको थियो, तर अहिले असोज 1 गतेदेखि उपत्यकाका 4वटा नाकाबाट बाहिरिनेको संख्या 10 लाख पुगेको छ। ट्राफिक कार्यालयले यस वर्ष 20 देखि 25 लाख बाहिरिने आंकलन गरेको छ।
28,152वटा सवारी साधनहरू काठमाडौँबाट बाहिर गएको अवस्था छ। त्यस्तै 1,94,936 यहाँ काठमाडौँमा बसोबास गर्ने बासिन्दाहरू मानिसहरू चाहिँ बाहिर गइसकेको अवस्था छ। र विगत 2-3 वर्षको त्यो कोभिडको कारणले गर्दाखेरि चाहिँ बाहिर जानेको सङ्ख्या कम थियो भने योचोटि हामीले चाहिँ एनालाइसिस गर्दाखेरि अलि अझ समय बाँकी नै छ, त्यो हुनाले अलिकति बढ्छ कि भन्ने हामीले अनुमान गरेका छौँ।
ट्राफिक कार्यालयका अनुसार घटस्थापनादेखि बुधबारसम्म झण्डै 4 लाख उपत्यका बाहिरिएका छन्। घटस्थापनाको दिन सोमबार तथा मंगलबार 1-1 लाख बढी बाहिरिएका छन्। बुधबार पनि 1,94,000ले उपत्यका छाडेका छन्। तर सडक यात्रामा विभिन्न समस्याहरू पनि छन्। सडकको दुरावस्था तथा अग्रिम टिकट बुकिङ गर्दा समेत सहज र सुरक्षित यात्रा गर्न नपाएको सर्वसाधारणको गुनासो छ।
मैले चाहिँ सिटहरू पछि लफडा हुन्छ, सिट पाउँदैन भनेर अग्रिम टिकट काट्न 2 गते नै आएको होइन। 2 गते चाहिँ अनि उहाँले चाहिँ मलाई 17 गतेको 17 नम्बर सिट दिनुभएको थियो। त्यो 17 नम्बर भनेको त लास्ट सिट नै हो होइन। तर उहाँले चाहिँ मलाई फोल्डिङ भन्नुभएको थियो क्या। अहिले गएर हेर्दाखेरि न फोल्डिङ छ न केही छ होइन। अनि न गाडी नम्बर पनि अहिले हालिदिनु भयो, बस पनि एसी भन्नुभयो, एसी नै छैन। अब यस्तो लापरवाही, अब हामी कसरी जाने? अब त्यही यस्तो अप्ठ्यारो हुन्छ भनेर हामी अग्रिम टिकट काट्ने अनि अहिले आएर धोका दिने, थाहा छैन भन्ने होइन। यस्तो कुराहरू यो काउन्टरवालाहरूको एकदमै बेमानी हो होइन।
दसैँको बेलामा गाह्रै हुन्छ भन्ने सुनिन्छ, अनि पछि त टिकट पाइन्थ्यो है। दसैँको बेला एकदम गाह्रो हुन्छ, त्यसको लागि चाहिँ अब व्यवस्था गर्नुपर्ने हो केही होइन, लामो दूरी जानेलाई होइन, त्यसो भएर त्यही गाह्रो छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले यात्रुहरूको सुरक्षा र सहजतालाई ध्यानमा राख्दै सवारी थप गर्ने तथा अन्य सुरक्षा निकायसँग समन्वय गर्ने कार्य गरिरहेको बताउँदै आएको छ, तर व्यवहारमा लागू भएको पाइँदैन। सम्बन्धित निकायले अनुगमन नगर्दा टिकट काउन्टर असुरक्षित यात्रादेखि यात्रु ठगीसम्मको समस्या भोग्नु परिरहेको छ। साथै सडकको दुरावस्थाले यात्रामा कठिनाई थपेको छ। यसतर्फ सम्बन्धित निकायले तदारुकता देखाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा मेनुका लम्साल, काठमाडौँ।